ल साथीहरू, घेर्मो फाँटमा चाहिँ अब धान रोपाइँ सुरु भइसक्यो। आधा आधा त हेर्दा हेर्दा घेर्मो फाँट सकिने भयो अब। हेलो नमस्ते छ्याजलो यहाँहरू सम्पूर्णलाई धेरै दिनपछि काशी गुरुङ युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म हुँ काशी गुरुङ, यहाँहरू सम्पूर्ण हेर्दै हुनुहुन्छ काशी गुरुङ युट्युब च्यानल हैन साथीहरू। धेरै दिन ग्याप भयो, त्यसै त्यसै यताउता उता उता गर्दा गर्दै भुलेकै साथीहरू। अनि एउटा कुरा, तपाईँहरूले मेरो च्यानलमा चाहिँ काशी गुरुङको नयाँ गीतको भिडियो हेर्नुभयो, हेर्नुभएको छैन भने मलाई पाउने त भाग्यमानी हो, नबिर्सिकन हेर्नुहोला हैन। अनि आज धेरै पछि चाहिँ म भ्लग बनाउने तर्खर गर्दै थिएँ हैन। बाटो यस्तो अप्ठ्यारो, फेरि भिडियो बनाउने तर्खर गरेको हैन। दुई तिन दिन पोखरातिर गएर हाम्रो नेपाली भाषाको गुरुङ फिल्म टुरीको प्रदर्शन थियो, सो थियो, त्यही भएर पोखरा गएको थिएँ। पोखरा जाँदाखेरि चाहिँ बाटोमा पोखरामा गएर बेसरी गर्मी भयो अनि बिर्सिन्छ क्या साथीहरू, कहिलेकाहीँ दिमाग कस्तो हुन्छ है। बेसरी दही खाइदिएको, हिजो घर आएदेखिको यो एउटा भाग त आँखा नाक दुखेर टोकेर अनुहार त तलै भुइँमै खस्ला जस्तो भयो कि साथीहरू पिनासले। अनि फेरि गाउँमा चाहिँ अहिले जताततै धान रोप्दैछ साथी, हेर्नुहोस् त घेर्मो फाँटैभरि सकि नै लागिसक्यो साथीहरू, तल तल मात्रै बाँकी छ, माथितिर त जताततै धान रोपिसक्यो साथीहरू होइन। आज धान रोपाइन्छ भनेर भिडियो खिच्न जाने भनेको ठ्याक्कै आज चाहिँ यो घेरो फाँटकै कहाँबाट अचम्मको सर्पा निस्किएको अरे क्या साथीहरू। यहाँ मेघो ओडारमा 4-5वटा सर्पा एकै ठाउँमा थुप्रेखा भनेर अहिले त सब गाउँले खेतै रोप्न छोडेर सर्पा हेर्न गएछ। म एक्लै घरमा सुतिराखेको, सबैजनाले ए भिडियो बनाउन जान्नुहोस् सर्प देखे अरे भन्न थाल्यो। त्यही भएर टाउको दुख्दा पनि जसोतसो म पनि आइदिएको। कहाँ हो बरु सर्पा चाहिँ? हेर्नु यहाँ कालो बेसार रोपेको रहेछ। आजकल चाहिँ यो कालो बेसारको चाहिँ एकदमै राम्रो मार्केट छ अरे साथीहरू। यो कालो बेसार चाहिँ एकदमै राम्रो औषधि हुन्छ अरे। बेसार पनि कालो कालो हुँदो रहेछ साथीहरू। हेर्नुहोस् त यहाँबाट चाहिँ कालो बेसार भसकै रोपेको रहेछ। कहाँ गयो त सर्पा दिदी? सर्पा हेर्ने टोली खोइ सर्पा?
सब ऊ त्यहाँ त्यो उसमा पसेरै।
यत्रो ठुलो खेत रोप्न छोडेर यत्रो गएर खेतमा हालो छोडेर धान रोप्न छोडेर मान्छेहरू सबैजना हेर्नुहोस् त। साथीहरू सर्पा चाहिँ गइसकेको रहेछ, यहाँ अन्डा मात्रै रहेछ। ए ती मसिलो द ए हो त नोरिया म ए पाएँ चगायो 18वटा
ए
अन्डा चाहिँ रहेछ यहाँ। यहाँ आज चाहिँ कति एक साता अगाडिदेखि नै यहाँ सर्प बसिराखेछ भनेको थियो। यहाँ अन्डा रहेछ, त्यही भएर चाहिँ बिचरा अन्डा भएर चाहिँ यो उसलाई ओथर्नको लागि बसेको रहेछ क्या हो है।
एक सरामो।
रिबा वाथे मिमा मुलुकै बुलु चौरबी खुइ खुइ त बुलु चल्न यो चाहिँ आयो। आया गइको चलायो बरु। अहिलेसम्म धान रोपिसक्नु पर्ने मान्छे सर्प हेर्न जाने भनेर यो सबै फाँड फाँड कुद्दैमा हैरान हैरान भयो। धान रोप्ने बेला भयो। धानबारीमा साथीहरू कसैको चाहिँ रोपिसक्यो, कसैको चाहिँ यो मकै लाउने टोलीको चाहिँ छ। अब यो मकै भ्याएर खाएर मात्रै बल्ल रोप्ने यो चाहिँ। आयो थया चाहिँ आयो तया त गए थया चाहिँ आयो मेरो रिन छगा लम्बो भन्ने छु हामी बिदिके तार। Hello madam, hi welcome. के त फुल हेर्न चुए ख्वाचे। ल साथीहरू घेरो फाँटमा चाहिँ अब धान रोपाइँ सुरु भइसक्यो। आधा आधा त रोपिसकेछ, पोखरा गएर आउँदा नआउँदा त म चाहिँ नोर्दम जगेको जगे खाम है। खतरा आउँछ नि त्यहाँ। जताततै रोपिराखेको छ साथीहरू। त्यहाँ पनि रोपेको रहेछ आज। आधुनिक गोरु हेर्दा हेर्दा घेर्मो फाँड सकिने भयो अब।
हिजो म जान होला हिजो मलाई रिसिने रिस्यौ कुल्ता तैँ।
कराएन। ङदा तिनी तिगे अगाडि से गमी तिनी बेसरी करन छु। तिनासै ngो छुइ। तिनी म त निरो सर हजार मा। ताले सबभन्दा पोता पोता खन रहेछ पज। ए प्लुजु चुर्दो बोब्ले वा। ए ल मल धेरै अनि बिउ साह्रै अग्लो भएर यी हाम्मै काट्दैछ टुप्पा। मालो गुबमा आशा सँगै प्रियाला तसँगै तब अघि त कसो कसो देखिरहेको कि त्यही भएर। खाजा खाने टाइम। छ्याङ गाई छ्याङ छ्याङ खाएर भरे फेरि त म्रो हारिन त म्रो पुदो खाइदिनु त
छ्याङ छ्याङ खानुस्, ज्यान बनाउनुस्।
अब मामा त ताइ
मिठो छैन?
आफूले जितेर पदको हुने त राम्रै हो।
यहाँ पुला चाहिँ अब यो कोही बा
मिठो छैन?
होइन नखाएर के आफू दि ल्या त्यो नि आफू मात्रै भइरहे के अरे नुर्की भरि अब दिएर चौपा चम खत्रै बनाएर खाइदिएको क्या तपाईँ लाएर हो त मुलोगम यो बिट तुई खबम हजुर भयो भयो।
यहाँ त खतरै बनाउँछ त अनि।
आएर रोनु भनेर किन रोपेर रोपे भएको त?
अनि
चिया खाने आज आई खान खाने बाबा चिया हालिदिउँ हालिदिउँ। ऊ लिएर आखा ऊ यसमा हालेर खाऊ, यो फ्रिजमा लगाएर हालिदिन्छु अहिले। त्यो चिसो खाऊ, त्यो पहिरो।
के हो दाइ मै कोही पा
भाते जाँडको मै
के अरे चौपामा निस्कन्थ्यो यहाँ मलापाम भए पाद बुद्धु चाहिँ
त्यो चिसो छ, त्यो त भरे फ्रिजमा हालिदियो।
खाजा खाने टोली आउँदैछ, कोही टोली कोही टोली यहाँ यसरी रोप्दैछ साथीहरू। गाउँघरतिर यस्तै हो, सबैको एकैचोटि रोपिन्छ अनि कोही रोप्दै हुन्छ, कोही खाजा खाँदै हुन्छ। आमामा आलि हाल्ने टोलीलाई चाहिँ पुरा भातै बनाएर ल्याइदिनु भएको रहेछ होइन।
गल्ती नखाइ यस्तामा
त माला मकै
मकै खायो भने खिच्चामा ठिक्क हुन्छ, अर्कोले खाइसक्छ हुन्छ।
खाइसक्छ होइन, भरे खिसै हुन्छ। म त अर्कालाई देखाउँदै पो खुसी हुन्छु। आइमा मजा मजाले लाउनु त ल हामी है है दाइ।
यहाँको खेत रोपेको, मकै खाएको, चिया खाएको यिनीहरू सबै पृथ्वीलाई पठाइदेऊ त,
कसरी
त्यो गीत गाउनेलाई।
गिजाउने पृथ्वीलाई अहिले भर्खरै छ त लाइनमा, कहाँ कहाँ पख्न।
त्यसरी हालिदिनु हुन्छ।
धन्यवाद साथीहरू, यहाँहरू सम्पूर्णले काशी गुरुङको भिडियो, गाउँघरको अर्ग्यानिक भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै अर्ग्यानिक भिडियो ल्याएर यहाँहरू सामु उपस्थित हुने नै छु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।